मेरा सम्पूर्ण युट्युब मित्रहरूमा हार्दिक अभिवादन। आज जीवनको यात्रा, जर्नी अफ लाइफमा म यहाँहरूलाई एक मानवाधिकार कर्मी जसले आफ्नो स्पष्ट विचार व्यक्त गर्नुहुन्छ, उहाँको विचारलाई सुन्नेछौँ। यही 2042 सालको जेनजी आन्दोलनमा किन सम्पूर्ण सरकारी कार्यालयहरू नष्ट गरियो, यसको खास उद्देश्य के हो र यो देश कसरी सञ्चालन भइरहेछ अर्थात् चलिरहेछ। यो जेनजी आन्दोलन पछिको एउटा बहसमा जुन धार्मिकताले राष्ट्रलाई उचाल्दछ भन्ने विषयको अन्तर्क्रिया कार्यक्रममा मानवाधिकारकर्मी डा.बिनाेद पहाडीले राख्नुभएको विचारलाई सुनौ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्दछौँ।
मलाई आमन्त्रण गरेर यहाँहरूको बिचमा उपस्थित हुने र आफ्ना दृष्टिकोणहरू विस्तार गर्ने जुन अवसर दिनुभयो, यसका लागि म आयोजक साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म डाक्टर केबी रोका यहीँ हुनुहुन्छ, उहाँको अगाडि उहाँभन्दा ठुलो मानव अधिकारकर्मी म होइन। म जो अन्यायमा परेको छ, जो पीडित छ, जो उत्पीडनमा परेको छ, त्यसको पक्षमा बोल्ने पात्र मात्रै एउटा साधारण नागरिक हो। अघि डाक्टर मित्र परियारले भन्नुभयो, यो सभा नै कतै दलितमय बनाइदिनु भयो डाक्टर मित्र परियारले। मलाई लाग्छ त्यो उहाँको पीडा, उहाँले भोगेको पीडा हो भन्ने चाहिँ मलाई लाग्छ। यहाँ जति सहभागी साथीहरू हुनुहुन्छ, उहाँले व्यक्त गरेको कुरा धेरैलाई मन नपरेको पनि हुनसक्छ। यो सभाको उद्देश्य फरक थियो, तर मित्र परियारले फरक कुरा राख्नुभयो भन्ने पनि लागिरहेको हुनसक्छ। तर मान्छेको अन्तरात्मामा जे पीडा छ त्यो अभिव्यक्त हुन्छ कहीँ न कहीँबाट। मित्र परियारले जीवनभर भोगेको पीडाको अभिव्यक्ति हो। तर म फरक ढङ्गले जान चाहन्छु। नेपालमा धर्मनिरपेक्षताको आन्दोलन आजको आन्दोलन होइन। 7 सालमा पनि धर्मनिरपेक्षताको कुरा उठेको छ, 15 सालमा पनि धर्मनिरपेक्षताको कुरा उठेको छ, 36 सालको जनमत सङ्ग्रहमा पनि धर्मनिरपेक्षताको कुरा उठेको छ र 46 सालको राजनैतिक आन्दोलन, राजनैतिक पञ्चायत विरोधी आन्दोलनमा पनि धर्मनिरपेक्षताको कुरा उठेको छ। तर धर्मनिरपेक्षता कति बेला संस्थागत भयो? जब माओवादी जनयुद्ध, 10 वर्ष माओवादी जनयुद्ध भयो र माओवादीले धर्मनिरपेक्षताको मुद्दालाई जोरदार ढङ्गले उठायो। पहिलो संविधान सभाभित्र पहिचान र धर्मनिरपेक्षताको कुरा प्रमुख बन्यो र त्यही मुद्दाले नै पहिलो संविधान सभा विघटन भयो। पहिचानसहितको राज्य र धर्मनिरपेक्षता माओवादीको प्रमुख एजेन्डा थियो। पहिचानसहितको सङ्घीय राज्य, जातीय पहिचानसहितको राज्य हुनुपर्छ र धर्मनिरपेक्षता हुनुपर्छ भन्ने मुद्दा थियो र त्यो मुद्दाकै कारणले पहिलो संविधान सभा विघटन भयो। यहाँ कतिलाई थाहा छ यो सवाल। पहिलो संविधान सभाले धर्मनिरपेक्षताको बारेमा तत्कालीन संविधान सभाको मौलिक अधिकार समितिको व्यापक बहस भयो र त्यसैमा टेकेर आदिवासी, जनजाति, दलित, महिला, मधेसी सबै 601 जना मध्ये 417 जना सांसदहरूले तत्कालीन सम्माननीय सभामुख स्वर्गीय सुभाष नेम्वाङजीलाई पहिचानसहितको राज्य हुनुपर्छ र धर्मनिरपेक्ष राज्य हुनुपर्छ, यो बिनाको संविधान स्वीकार्य छैन भनेर 417 जनाले बुझाइसकेपछि अब यो संविधान सभाबाट संविधान जारी गर्ने हो भने बहुसङ्ख्यक हिन्दूहरूमाथि प्रहार हुन्छ भन्ने धारणाका साथ अब यो संविधान सभालाई कसरी विफल बनाउने भन्ने उद्देश्यले अदालतमा टेकेर अदालतको आदेशमा गएर पहिलो संविधान सभालाई विघटन गर्यो। र दोस्रो संविधान सभामा व्यापक बहस भयो। पहिलो संविधान सभाले बनाएका, प्रारम्भ गरेका कामहरूमै टेकेर दोस्रो संविधान सभाले काम गर्नुपर्छ, अन्यथा प्रगतिशील समूह संविधान सभाबाट बाहिरिन्छ भन्ने कुरा माओवादी सहितका नयाँ दलहरूले राखिसकेपछि एमाले र नेपाली काङ्ग्रेस पनि बाध्य भएर धर्मनिरपेक्षता संविधानमा सम्बोधन भयो। र त्यो पनि घुमाउरो भाषाले परापूर्वकालदेखि चलिआएको कुरालाई अवरोध गर्न पाइने छैन भन्ने कुरा हाम्रो संविधानमा छ। धर्मनिरपेक्षता सम्बोधन गरिएको छ, मुलुकले धर्मनिरपेक्षता अङ्गीकार गरेको छ, अनि सनातनी व्यवहारलाई चाहिँ त्यो मानिने छैन भनेर उल्लेख गरेको छ। त्यसले गर्दाखेरि पनि आज पनि संविधानले धर्मनिरपेक्षतालाई जोड बलका साथ अङ्गीकार गर्दा गर्दै पनि धार्मिक स्वतन्त्रता निर्भीकताका साथ प्रयोग गर्न पाउने अवस्था छैन र पाइरहेको अवस्था छैन। प्रत्यक्ष रूपमा चर्चमाथि हमला भएको छैन, प्रत्यक्ष रूपमा गुम्बामाथि हमला भएको छैन, प्रत्यक्ष रूपमा मस्जिदमाथि हमला भएको छैन, तर यो त्यो प्रकारले अलि बढी आक्रमण क्रिस्चियन समुदायमाथि भइरहेको छ। बाइबल बोकेर हिँडेका दुईजना अबोध मान्छेहरूलाई, नागरिकहरूलाई धर्म प्रचारको नाममा कोभिडभन्दा अगाडि, लकडाउनभन्दा अगाडि बुटोलमा पक्राउ गरे।
성령을 들고 다니면서 그러면서
उनीहरूको कुनै दोष थिएन, उनीहरूले बाइबल बोकेर मात्रै हिँडेका थिए, शनिबार प्रार्थनाका लागि जाँदै थिए, तर कसैलाई उनीहरू त्यो बस्तीमा बसेको, उनीहरू क्रिस्चियन भएको सही थिएन।
성령을 들고 다녔었는데 토요일 날 예배하러 다니는데 누가 누구 어느
अनि मान्छेले उजुरी गरे र उनीहरू बाइबल सहित समातेका कारणले उनीहरूलाई हिरासतमा लगाए।
우리나라에 종교라고
र ठुलो मानवाधिकारवादी समूहहरू, सञ्चारकर्मीहरू, धर्मनिरपेक्षका पक्षधरहरू इलाका प्रहरीकारले बुटोलमा पुगेर यदि यिनीहरूलाई मुद्दा चलाउने, हामीलाई मुद्दा चलाउनुहोस्, हामीले पनि बाइबल समातेका छौँ, बाइबल समातेकै आधारमा मुद्दा चलाउने भने यिनीहरूलाई पनि होइन कि हामीलाई मुद्दा चलाउने।
이 사람들은 성경을 증거를 성경을 들고 그래서
लडिसकेपछि त्यो बेला मात्रै प्रहरीले, सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्यो र पाँचौँ दिनपछि उनीहरू हिरासतबाट मुक्त भए।
그 재판을 취소시키는
यो घटनाले के बताउँछ भने धर्मनिरपेक्षता संस्थागत हुन सकेको छैन, धर्मनिरपेक्षतालाई निर्भीकताका साथ प्रयोग गर्न सकिएको छैन।
이 사건을 보시는 게 아직 정착하는 것이 정착하지 못한 종교의 자유
अब यसको पछाडि राज्यिक पूर्वाग्रही छ।
거기는 써놨는데
अघि डाक्टर मित्र परियारले धेरै कुराहरू बताउनु भएको छ।
근데
जातीय रूपमा, धार्मिक रूपमा राज्य पूर्वाग्रही छ। राज्य पूर्वाग्रही भएका कारणले पूर्वाग्रही राज्य, पूर्वाग्रही समाज, बहुसङ्ख्यक हिन्दूहरू र सबै परम्परा, सबै संस्कार हिन्दू डोमिनेट छ र त्यसलाई चिर्न न क्रिस्चियनले बोलिरहेको छ, न बौद्धिस्टले बोलिरहेको छ, न मुस्लिमले बोलिरहेको छ, न बहाईले बोलिरहेको छ।
또 다른 사람들이 또 다른 민주주의가 아직까지 다수의 그거를 타파하기 위해서 종교의 자유를 얘기하다 보니까 사람들이
हामी संस्थागत हिसाबले अन्तर्धार्मिक समूहको एउटा सङ्गठन बनाएर यो मुलुक हाम्रो पनि हो, यो मुलुकमा हाम्रो पनि स्वामित्व छ भन्ने हिसाबले हामीले चाहिँ बोल्न सकिरहेका छैनौँ, संस्थागत हिसाबले बोल्न सकिरहेका छैनौँ।
정치적으로 우리나라가 우리나라가 주는 나라고 해야 되는데 아직 그거를 정책적으로 정부하면서
मलाई के लाग्छ भने हामीले एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने भन्दा पनि अन्तर्धार्मिक समूहको हाम्रो संयुक्त नेटवर्क बन्नुपर्छ।
정책적으로 그래서 우리는 하나의 네트워크 만들어서 모든 관점을 통해서
मानवाधिकारको दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, नागरिक स्वतन्त्रताको दृष्टिकोणबाट हेर्दाखेरि मलाई के लाग्छ भने अन्तर्धार्मिक समूहको खुल्ला नेटवर्क बन्नुपर्छ र खुल्ला बहस चल्नुपर्छ।
사회 자산을 종교를 기도하는 모든 포함시켜서 하나의 만들어지게 해야 된다.
बुद्धिस्ट, क्रिस्चियन, हिन्दू, मुस्लिम बाहेक सबै धार्मिक समुदाय र स्वतन्त्र नागरिकहरूको बिचमा पनि बहस चल्नुपर्छ र धर्मनिरपेक्षतालाई निर्भीकताका साथ उपभोग गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ।
밝힌 종교의 자유를 다 같이 누릴 수 있어야 된다.
हाम्रो संविधानले बोल्दा बोल्दै पनि त्यो उपयोग गर्न पाइएको छ। यसलाई यो अन्यथा बोल्यो भन्ने यहाँहरूलाई नलागोस्।
우리나라의 संविधान은 누리고 있지만
अहिलेको जेनजी मुभमेन्ट एउटा नाम मात्रै हो।
젠지
युवाहरूले सिंहदरबार आक्रमण गर्ने परिकल्पना गरेका थिएनन्, सर्वोच्च जलाउने परिकल्पना गरेका थिएनन्, अख्तियार जलाउने परिकल्पना गरेका थिएनन्। जहाँ जहाँ महत्त्वपूर्ण दस्तावेज छन् त्यो दस्तावेज भएको ठाउँ जलाउने परिकल्पना हिजो पञ्चायतकालदेखि सत्तामा बसेकाहरूले गरे। उनीहरूका अपराधका दस्तावेजहरू त्यहाँ थिए, त्यो दस्तावेज जलिसकेपछि भोलि तीन पुस्ताले, उनका तीन पुस्ताले शराब खान नपरोस् भनेर ती आतङ्कवादीहरूले जलाएका हुन्। हाम्रो राष्ट्रिय सम्पदा ती आतङ्कवादीहरूले जलाएका हुन् भन्ने मलाई लाग्छ। जेनजी युवाहरूले जलाएका हुन्। जेनजी युवाहरूले केवल सुशासनको पक्षमा मात्रै आन्दोलन गरिरहेका हुन्। जसलाई धर्मनिरपेक्षता पचेको छैन, जसलाई सङ्घीयता पचेको छैन, जसलाई नागरिक स्वतन्त्रता पचेको छैन, ती तत्त्वहरूले यो संविधानलाई, यो राजनीतिक व्यवस्थालाई समाप्त पार्नका लागि सिंहदरबार जलाए।
정의를 정치를
तपाईँ 2007 साल अगाडि राणाहरूले बनाएका संरचना थिए, तत्कालीन आन्दोलनकारीहरूले संरचना जलाएन,
빠른 가지고
दरबारहरू जलाएन। 7 सालमा, 15 सालमा, 36 सालमा, 46 सालमा योभन्दा ठुलो आन्दोलन भएका छन्।
유지
10 वर्षको जनयुद्धमा पनि राष्ट्रिय महत्त्वका संरचनाहरू, ऐतिहासिक धरोहरहरू जलाइएको छैन, भत्काइएको छैन।
해지 말하면서 그동안
तर अहिले छानी छानी ऐतिहासिक संरचनाहरू जलाइएको छ। मलाई त सबभन्दा डर के थियो भने कतै मुलुक अब धार्मिक द्वन्द्वमा जाने हो कि भन्ने चाहिँ डर थियो। तर त्यो घटनाबाट हामी थोरै बच्न सफल भएका छौँ। फेरि कुनै दिन अब अर्को ढङ्गले धार्मिक सद्भाव बिथोल्ने प्रयत्न हुन सक्छ।
그다음에 이제 좀 충분히 좀
त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न खोजेको, डाक्टर केपी रोका यहाँ हुनुहुन्छ। मलाई लाग्छ उहाँ झन्डै 4 दशकभन्दा अगाडिदेखि यो मुभमेन्टमा लाग्नुभएको छ। धर्मनिरपेक्षताको पक्षमा जेल जाने भुवन सुनार राष्ट्रिय सभा सांसद यहीँ हुनुहुन्छ, विष्णु विश्वकर्मा यहीँ हुनुहुन्छ। र धर्मनिरपेक्षतालाई जोगाउन सकिएन भने यहाँ धेरै चिजहरू भत्किनेवाला छ। अहिले हाम्रो राज्य व्यवस्थालाई र राज्य व्यवस्थाका सञ्चालकहरूलाई सम्माननीय प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री जति बेला सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ प्रधान न्यायाधीश भएको बेला युएसआइडीकै ल्यापटप बोकेर हिँड्नुहुन्थ्यो। उहाँ बस्ने कुर्सीको पछाडि पनि युएसआइडीकै लोगो लागेको कुर्सी थियो, टेबल थियो। आज पनि सिंहदरबारका धेरै संरचनाहरूमा युएसआइडीकै लोगो लागेका, डिएफआइडीकै लोगो लागेका, युरोपियन युनियनकै लोगो लागेका, लुथरन वर्ल्ड फेडरेसनकै लोगो लागेका, थुप्रै क्रिस्चियन संस्थाका लोगो लागेका, स्टिकर लागेका टेबल कुर्सीभित्र राज्यका सञ्चालकहरू बसिरहनु भएको छ। क्रिस्चियन समुदायले पठाएको अनुदान स्वीकार्य हुने, नगद स्वीकार्य हुने, परियोजना स्वीकार्य हुने, अनि क्रिस्चियन समुदायले निम्तो गरे पनि जहाज चढेर जान, 5 स्टार होटलमा बस्न स्वीकार्य हुने, छोराछोरीलाई स्कलरसिप पनि स्वीकार्य हुने, फुलब्राइट स्कलरसिप के क्रिस्चियनहरूको फन्ड होइन, त्यो स्वीकार्य हुने। तर यहाँ बाइबल बोकेर हिँड्ने साधारण नागरिक जो अनेकौँ विभेदका विरुद्ध बोल्नका लागि बाइबल बोकेर गएको छ, बाइबल बोकेपछि मैले मुक्ति पाउँछु भनेर बाइबल बोकेर हिँडेको छ, तर त्यसलाई धर्म प्रचारका नाममा जेल कोच्ने, अपमान गर्ने, तिरस्कार गर्ने काम भइरहेको छ। त्यसैले यसलाई चिर्ने हाम्रो एउटा मात्रै उपाय भनेको अन्तर्धार्मिक बहस, मिडिया बहस हुनुपर्छ, नागरिक बहस हुनुपर्छ, सडक बहस हुनुपर्छ, सामाजिक बहस हुनुपर्छ, गल्ली गल्ली चोक चोकमा बहस गर्नुपर्छ। क्रिस्चियन समुदायका दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै सौहार्द, अत्यन्तै भद्र हुनु, कुनै कुराको प्रतिवाद गर्नुभयो। अहिले सबैभन्दा बढी प्रहार भइरहेको छ भने क्रिस्चियनहरूमाथि प्रहार भइरहेको छ, प्रत्यक्ष वा अप्रत्यक्ष। कोही मान्छे डाक्टर बाबुराम भट्टराईको सम्बन्ध कुनै पादरीसँग थियो, बाबुराम भट्टराई आफै क्रिस्चियन होइन, तर उहाँलाई क्रिस्चियनको दलाल भनेर अहिले व्यापक प्रचार गरिएको छ।
가장 크게 갖고 있는 너무 순하니까.
जो जो मान्छेहरू थोरै नागरिक अधिकारको पक्षमा बोल्छन्, धार्मिक अधिकारको पक्षमा बोल्छन्, तिनीहरूलाई एउटा न एउटा आरोप लगाएर सिद्धाउने प्रयत्न गरिन्छ। त्यसैले तपाईँ हामीलाई पनि सिद्धाउने प्रयत्न कहीँ न कहीँबाट हुनसक्छ। हामीले धर्मनिरपेक्षता कसरी संविधानमा प्रवेश भयो भन्ने कुरा मैले यहाँलाई राखेँ। त्यो माओवादीको दह्रो एजेन्डा थियो, तर माओवादी सँगसँगै काङ्ग्रेस, एमाले, मधेसवादी सबै दलहरूबाट आएका आदिवासी, जनजाति, दलित सांसदहरूले तपाईँहरूले दस्तावेज हेर्न सक्नुहुन्छ। त्यो दस्तावेज जलेको छैन, संविधान सभाको संसद सचिवालयको लाइब्रेरी जलेको छैन, त्यहाँ गएर अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। म सहितका, प्रचण्ड सहितका, डाक्टर बाबुराम भट्टराई सहितका 417 जनाको हस्ताक्षर छ, पहिचान सहितको सङ्घीय राज्य र धर्मनिरपेक्षता अनिवार्य शर्त हो भन्ने, यो लागू गरियोस् भन्ने दस्तावेज अहिले पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। मैले यो काल्पनिक रूपमा गरेको होइन। त्यो बेला नेपाली काङ्ग्रेसको तर्फबाट माननीय लक्ष्मी परियार हुनुहुन्थ्यो, नेकपा एमालेको तर्फबाट माननीय गोविन्द बर्जा हुनुहुन्थ्यो। हामी तिनजनाले संस्थागत रूपमा, सङ्गठित रूपमा धर्मनिरपेक्षताको कुरा उठाउनुपर्छ। हामीलाई जेसुकै आरोप लागोस्, नागरिक अधिकारको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा माओवादीले ठुलो उद्घोष गरेको छ। म नेकपा माओवादीबाट प्रतिनिधित्व गर्छु, त्यसैले जोरदार ढङ्गले बोल्नुपर्छ भनेर हामी त्यो बेला बोल्यौँ। र यो भोलि म माथि कतै गली नै प्रहार हुने अवस्था आयो भने पनि म धर्मनिरपेक्षताको पक्षमा गोली खान तयार छु, तर सम्झौता गर्न तयार छु। यदि मुलुकमा शान्ति र सुव्यवस्था कायम गर्ने हो भने राज्यले सबै धार्मिक समुदायलाई बराबर नजरले हेर्नुपर्छ, एउटै आँखाले हेर्नुपर्छ। कुनै धर्मलाई काख, कुनै धर्मलाई पाखा गर्न पाइँदैन। यदि निषेध गर्ने हो भने घोषित रूपमा निषेध गर्न सक्नु पर्यो। दलहरूले, नयाँ उदयमान दलहरूले घोषित रूपमा धार्मिक समुदायमालाई त्यसमध्ये कसलाई निषेध गर्ने हो?
यसपछि चाहिँ पहिला पछि।
क्रिस्चियनहरूलाई निषेध गर्ने हो, मुस्लिमहरूलाई निषेध गर्ने हो, बुद्धिस्टहरूलाई निषेध गर्ने हो, कसलाई निषेध गर्ने हो? घोषित रूपमा निषेध गर्ने आँट घोषणा गरेर आउन सक्नुपर्छ। घोषणा गरेर आउने आँट कसैको पनि छैन। पर्दाभित्रबाट सबैले छुरा चलाइरहेका छन्। पहिलो दुश्मन क्रिस्चियन, दोस्रो दुश्मन मुस्लिम। यो ढङ्गले प्रचार गरिँदैछ। कोही मान्छे तराईको मुस्लिम यहाँ आयो भने यो पाकिस्तानी एजेन्डा भनिन्छ अथवा यो अरबिक एजेन्डा भनिन्छ। मुस्लिममाथि पनि प्रहार छ, क्रिस्चियनहरूमाथि पनि अझ जोरदार प्रहार छ। धर्मनिरपेक्षताको नारा, धर्मनिरपेक्षताको पक्षको संविधान बोकेर हिँड्न हिँड्ने पनि विभेदको कुरा बोकेर हिँड्न गइरहेको छ।
यो विभेदलाई चिर्नका लागि अब हामीले सामान्य बहसले हुँदैन, अब यसलाई हामीले व्यापक बहस चलाउनुपर्छ। राजनीतिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा बहस चलाउन सक्यौँ भने मात्रै हामीले धार्मिक सद्भाव र धार्मिक सद्भाव सँगसँगै सामाजिक विकासको अभियान चाहिँ चलाउन सक्छौँ, शैक्षिक विकासको अभियान चलाउन सक्छौँ भन्ने मलाई लाग्छ। यो मुलुकको पुनर्निर्माणमा क्रिस्चियनहरूको ठुलो योगदान छ। जति बेला भूकम्प गयो सबैभन्दा पहिला क्रिस्चियनहरूले डोनेसन पठाए। यो मुलुकमा बाढी पहिरो गयो सबभन्दा पहिला क्रिस्चियन मुलुकहरूले नै डोनेसन पठाएका छन्, चर्चहरूले नै डोनेसन पठाएका छन्। मसँग त्यसको थुप्रै तथ्याङ्क छ। त्यो स्वीकार्य हुन्छ, तर व्यक्ति अस्वीकार्य हुने कुरा चाहिँ मनोवैज्ञानिक रूपमा हिन्दू अधिनायकवाद छ। त्यो हिन्दू अधिनायकवाद नै यो मुलुकको विकासका लागि चाहिँ बाधक हो भन्ने मलाई लाग्छ। म हिन्दू साथीहरूसँग पनि बहस गर्न तयार छु, क्रिस्चियन साथीहरू, मुस्लिम साथीहरू, बुद्धिस्ट साथीहरूसँग हामी सामूहिक रूपमा बहस गरौँ। अब मुलुक जोगाउनका लागि, मुलुकमा नागरिक अधिकारको रक्षाका लागि हाम्रो सामूहिक सञ्जाल जरुरी छ भन्ने मलाई लाग्छ। मैले यति कुरा यहाँको बिचमा निवेदन गरेर मलाई यो बोल्ने अवसर यहाँहरूले उपलब्ध गराउनु भएकोमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।